हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मैले यहाँहरूलाई सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका वडा नम्बर 3 मा रहेको यो अत्यन्तै ऐतिहासिक थलो म दुगनागढी आइपुगेको छु। र दुगनागढी आइसकेपछि मैले दुगनागढीको छेउछाउमा रहेको यो सुन्दर दृश्यहरूलाई सबैभन्दा पहिला यहाँहरू समक्ष मैले देखाउन लागिरहेको छु। र यो दुगनागढीको ठ्याक्कै डाँडाबाट दायाँ बायाँ देखिएका यी सुन्दर दृश्यहरू अनि यी छङछङ बगिरहेका यी कञ्चन नदी खोल्साहरूलाई पनि मैले यहाँहरूलाई देखाउँदै छु। र यस दुगनागढीमा आउनको लागि मोटर बाटोको पनि सुविधा नै रहेको छ। तर अहिले मोटर बाटो चाहिँ कच्ची बाटो भए तापनि यहाँसम्म चाहिँ सवारी साधनहरू ल्याउन सकिन्छ। अनि यहाँ हेलिकप्टर मार्फत पनि यहाँ आउन सकिन्छ। यहाँ हेलिप्याड पनि यहाँ रहेको छ। अत्यन्तै उचाइमा रहेको यो दुगनागढीको दायाँ बायाँबाट देखिएका यी अक्करहरू अनि यी अप्ठ्यारा भिर पहराहरू पनि यहाँ रहेको छ। अहिले यो पुनर्निर्माणको कामहरू पनि भइरहेको देखिन्छ यहाँ। र यहाँ धेरै पुरानो एउटा ढुङ्गाको एउटा ओखली पनि हामी देख्न सक्छौँ र त्यो ओखली पनि यहाँहरूलाई मैले देखाउन लागिरहेको छु। अनि यहाँ उहिले चाहिँ यहाँ खानको लागि कोदो मकै इत्यादि पिसेर गहुँ पिसेर खाने जाँतो पनि यहाँ हामी देख्न सक्छौँ।
गहुँ पिनेर खाने जाँतो।
ए तपाईँहरूले खानुहुन्थ्यो?
यो त्यो जाँतो छँदैछ अझ हाम्रो अब अहिले भूकम्पले सबै पहिरो गएर सबै अलिकति पहिरो गएको, त्यो साग सब्जी तरकारीहरू रोपेर खाने जग्गा मात्रै छ।
हो नि,
अनि बस्छु। अब यसो पेसा छैन भने त खाना पनि पो टुट्ला जस्तो पो छ।
हो नि।
अब सबै अहिले त्यो डाइभर्टमा अलिअलि। अनि यहाँबाट गएको नि त्यो खोलासम्म मात्रै बनाउनु पाउनु भयो।
र म अब ठ्याक्कै दुगनागढीमा प्रवेश गर्दैछु। यहाँहरूलाई मैले यो दुगनागढी प्रवेश गर्ने ठ्याक्कै ढोकामा पुगेको छु।
यो सानो गरी माथिल्लो।
अहिले हामी गढी प्रवेश गरिसकेका छौँ, तर यो यहाँ यो चाहिँ सानो गढी हो। यहाँहरूलाई म दुगनागढी आइपुगेर यस दुगनागढी कस्तो छ, कहाँ छ र त्यस दुगनागढीको छेउछाउ कस्तो होला भन्ने यहाँहरूलाई लाग्न सक्छ। र यो गढीभन्दा तल देखिएको यो सुन्दर गाउँ, यो हेर्मासिङ भन्ने गाउँ। र मैले यस गढीको बारेमा यहाँका स्थानीय दाइसँग केही कुराहरू सोध्ने र केही कुराहरू बुझ्ने मैले कोसिस गरेको छु। दाइ, हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो सोनाम गोकुल बहादुर कार्की,
अनि हजुरको घरै यता हो?
मेरो घरै यहीँ हो।
अनि यो गढी कति सालमा बनाएको अथवा यो गढी कसको पालामा बनाएको र यो गढी कसरी बनाइयो, यस्तो डाँडामा पर्खाल कसरी लगाइयो, यसको बारेमा यहाँलाई के कति जानकारी छ त्यो बताइदिनु न त हाम्रो दर्शक श्रोताहरूलाई।
अब मलाई चाहिँ थाहा भएको कुरो अब बाजेहरूले बुबाहरूले भन्नुभएको चाहिँ अब जङ्गशुभे राणा र भोटे लडाइँ पर्ने बेलामा एकदम राति राति पर्खाल लाउने, दिउँसो आराम गर्ने, अनि पर्व बनाइसकेपछि अनि भोटेसँग लडाइँ गर्नु थाल्यो अरे भनेर भन्ने सुनेको, हजुरबुवाहरूले भनेको सुनेको।
त्यो बेलामा है कति सालमा हो त्यस्तो लडाइँ भएको चाहिँ?
अनि त्यो साल त्यहाँ लेखेको छ।
ए माथि लेखेको छ। चुप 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 चुप
अनि चुप यो कुकुरै देखेर अनि यहाँ लडाइँ खेल्दा खेल्दा यो गढी बनाइसकेर लडाइँ खेल्दा खेल्दाखेरि यहाँबाट हानेको तोपले माथि खासामा एउटा घरको थाममा चाहिँ डोब त हामीले नै देखेको,
ए थाममै लागेछ है घर।
थाममै लागेको रहेछ अब यहाँबाट हानेको तोपले है।
राम राम
अनि त्यो पछिसम्म त्यो घर नभत्काएर राखेको थियो। अनि त्यहाँ हामी पनि हेर्न गएको।
अँ अँ
अनि अब लडाइँ खेल्दाखेरि खेल्दा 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 उताबाट भोटेले पेलेर लगेर लिस्तीमा पुऱ्यायो अरे।
राम राम अँ
अनि लिस्तीमा पुऱ्याइसकेपछि जङ्गशुभे राणालाई निन लागेछ अरे।
अँ
अनि भुसुक्क सुत्दाखेरि लु यहाँको लिस्ती माईलाई पञ्चमी पूजा ला, अब तँ जित्छ भनेर भन्छ अरे है। अनि पक्का हो त भने पक्का हो भनेर भने, लु म पञ्चमी पूजा लाउँछु, अब भोलि काठ कसिङ्गार ढुङ्गा मुढा सबै मेरो सेना हुनुपर्छ भनेर भनिसकेपछि सेना बन्यो।
अँ अँ
भोलिपल्ट दिन खेल्नु थालिसकेपछि भोटे हार्ने, भोटेले पेलेर लिस्तीसम्म पुऱ्यायो अरे।
बाफ्रे है।
अनि त्यहाँबाट अनि त्यहाँ त्यो भोलिपल्टदेखि अब लु हुन्छ म गर्छु भनेर भनिसकेपछि त्यहाँबाट ऊ जितेर पेलेर माथि कुतीमै पुऱ्यायो अरे।
ए त्यहाँसम्म पुरा बाफ्रे, त्यस्तो राम्रोसँगले लडाइँ परेको छ यो ठाउँ।
भोटे पुरा भोटे मार्दै मार्दै। अनि त्यहाँबाट अनि चाइनाले लु अब तिमी जितिहाल्यो भइहाल्यो सान राखौँ भनेर भन्दाखेरि अनि माथि भोटमा राख्नुपर्ने भोटेकोसीमा पो राखेको छ अरे कि, नत्र ऊ माथि भोटमै हुन्थ्यो अरे नेपाल।
अँ
अनि भोटेकोसीमा पो राखेको छ अरे।
हाम्रो देशमाथि भोटमै हुन्थ्यो है।
अनि त्यहाँबाट अनि ऊ अब जित्यो, रैतीहरू अब सबैहरू गयो। गइसकेपछि ऊ फर्केर मार्मिन गाउँमा पुगेछ अरे।
अँ
मार्मिन गएपछि मलाई भोक तमस लाग्यो बोजू, मलाई भात देऊ न भनेर भनेछ अरे।
अँ अँ
अनि त्यहाँबाट कसुडीमा कसुडी छ त्यहाँ दिएछ अरे।
ला हो,
अनि त्यहाँबाट हात थप गाडो बक्कै खाएछ अरे। हैट, यो जोगीले भात खानु नजाने हो र जङ्गल राणाले सान राख्नु नजाने हो एउटै भएछ भनेर भन्यो।
ओहो
के भयो त भनेर भनेर सोद्धाखेरि भोटमा लडाइँ खेलिसकेपछि त भोटमा पुऱ्याइसकेपछि त भोटमै राख्नु पर्थ्यो नि, कहाँ तल राखेको त भनेर भन्छ अरे उसले है, त्यो बुढीले।
अँ हो त किन अँ हजुर
ए हे हो त भने त्यो भात टाक्टो खाइसकेर फेरि गयो अरे ऊ माथि,
माथि राख्नु खोज्नु ल।
माथि राख्नु खोज्नुलाई।
अँ
अनि हुँदैन भनेर जिम्दी बिताएर अनि त्यहाँबाट फेरि तलै भोट खोलामै राख्ने खोलामै राखेछ अरे। हो यहाँबाट हानेको यो ढोकाबाट,
ए यो ठाउँ
यो झ्यालबाट हानेको ठ्याक्कै खासामा ऊ त्यहाँतिर थियो है घर।
अँ अँ
त्यतिखेर त पुरानो घर, अहिले त अब झिलिमिली घर है।
अँ
त्यो घर लास्टसम्म नभत्काएर राखेको थियो कि त्यो नेपालीले हिर्काएको त डोब बसेको भनेर लास्टसम्म थियो।
भनेर
हामी नुन साट्नु जानेसम्म हेर्नु गएको हामी
अँ भनेपछि यही ढोकाबाट हानेको है।
यही ढोकाबाट, यही ढोकाबाट
भनेपछि यो कुन चाहिँ ठाउँ रहेछ हानेको चाहिँ?
ऊ त्यो खासामा उतापट्टि यो लाप्टाङ हो पल्लो खासामा,
त्यो बिचको
बिचको त्यो झिलिमिली देख्छ नि, हो त्यहीँ नै तल होइन अलि माथि थियो घर।
अँ
त्यतिखेर त अब सबै ढुङ्गाको गाह्रो थियो, काठको थियो झ्याल ढोका थाम, अनि थाममा झ्यालबाट छिरेर थाममा लागेको डोबै देखेको मैले।
अँ अन्त भत्काएर है त्यो घर।
त्यो घर भत्काएँ नि,
कस्तो कलाले हाने त्यो, त्यस्तो खालको हतियारहरू पनि ल्याएर राखेको छ है यहाँनिर पहिला।
अनि यहाँ हतियार लुगाउने ठाउँ चाहिँ उ यहाँ छ।
ए अझै यहाँ छ है।
यहाँबाट छिरेर तल भिरमा निस्ने।
अँ ए त्यस्तो पनि ठाउँ छ यहाँ।
यहाँ अहिले चाहिँ अब सबै यो भूकम्पले गर्दाखेरि पुरियो।
अँ
हामी यहाँबाट टर्च बालेर ऊ त्यो तलसम्म त पुग्यो हामी परपर।
है
सानो सानो अब भनौँ न 12-15 वर्षको उमेरमा यहाँबाट तल भिरमा निस्ने, लुक्ने ठाउँ चाहिँ उनीहरूको
अँ अँ यहाँ हाम्रो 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 जुन हाम्रो सेनाहरू छन्।
सेनाहरू चाहिँ उहीँबाट छ पहल। अहिले त पहल बन्द भएको छ उसले गरेर
अँ
हो। यहाँ उयो अहिले थुनिरहेको छ।
ए यो थुनेको पल है।
यहाँबाट मान्छे सट्टै छिर्ने। यहाँ चाहिँ सानो दुलो है, अनि उता गइसकेपछि चाहिँ ठुलो दुलो खनेर लगेको छ।
अँ अँ यहाँबाट चाहिँ।
यहाँबाट त सोलुका छिर्ने, अनि भित्र गएपछि डगडगै हिँड्ने बनाएर छ यहाँ।
अँ ल अहिले तल जाउँ। त्यस्तो ठाउँ है यो।
हो यहाँबाट छिर्थ्यो। यहाँ यी पलै छ अझै,
ए यो पालबाट भित्र लुकेर अँ अनि सट्टै भित्र छिरेपछि अब यहाँ दुश्मन आयो भने पनि त्यो दुश्मनले केही गर्नु नसक्ने।
लुगेर तल निस्ने। उताबाट त गोली आउनु थाल्ने बेलामा यहाँ छिर्ने, अनि बन्द भयो निस्केर त्यहाँबाट हान्ने। त्यो भनेको अब बाजेले भनेको कुरो है।
त्यो साह्रो बुद्धि चाहिँ साह्रै पुर्याएको छ, पुर्याउँछ है।
त्यही त। यो त पछि त्यो भूकम्पले गर्दा पुरिएको, नत्र त ठुलो डन्डरै थियो नि। हामी अब टर्च लिएर छिरेको, टर्च निस्केपछि यहाँबाट छिरेर पर पुगिसकेपछि आँट्यो कि अक्सिजन नपुगेर, अनि फेरि फर्केर यता आएको, फेरि तलबाट बाल्दा छिर्यो, तलबाट छिर्दाखेरि पनि बिचमा उयो छिर्नु सकेन, हामीलाई अक्सिजन पुगेन नि।
ए अँ अँ हो त, अब भित्र हावा आउँछ, हावा के लाग्छ। उयो चाहिँ के हो त यो?
यो अब यो पिकनिक खाने उनीहरूको यो पहिला गोदाम रहेछ,
ए
गोदाम रहेछ। यहाँबाट गोदाम हालेर बस्ने मान्छे बस्ने
अँ सेनाहरू
सेनाहरू यहाँ छ लेखेको चाहिँ
अँ होइन, आयो बुद्धि चाहिँ साह्रै पुर्याएको आमा,
जङ्गल राणाको शक्तिले बनायो भन्छ।
त्यत्रो ढुङ्गा कति भेला पार्ने है।
3 वर्षमा बनाइसक्यो अरे
3 वर्षमा है। तल्लो र माथिल्लो, सानो गढी र ठुलो गढी।
ठुलो गढी। यहाँभन्दा रासन गोदाम ऊ यो जङ्गलभित्र छ, यो गोदाम त अहिलेसम्म भत्किएको छैन।
ए
रासन गोदाम त्यहाँ जम्मा 11 कोठा छ त्यहाँ।
त्यहाँ कुन ठाउँमा त्यो चाहिँ?
ऊ त्यो उत्तिस गाडीभित्र छ,
ए त्यहाँ छ भित्र है।
त्यो भित्र छ रासन गोदाम।
ओहो,
उनीहरू ठुल्ठुलोहरू बस्ने त्यो घरको त्यहाँ गोदाम भत्काएर ल्याएको जस्ताहरू अझसम्म छ
त्यो ठाउँको नाम चाहिँ के अरे? गोदाम चौक।
गोदाम चौर। त्यो यो भत्किँदाखेरि सबै भत्किँदाखेरि यो सबै अक्षरहरू मेटेको हो।
यहाँ अँ त्यो बेलामा बनाएको है यो कुरा।
त्यही बेलामा बनाएको। यो अहिले खोपेर बनायो होइन, ऊ बेलामै बनायो।
सबै पानी
लु अब यहाँ माथि जाउँ अब।
मन्दिर।
यो भोटे चाइनाले लगार्ने बेलामा दलाई लामा उडेर आएर बसेको ठाउँ यो घुँडा, यो पैतालो।
यो अरे हो, यस्तो चिज है यो।
हजुर, यो घुँडा, यो पैतालो, यसो गरेर यसो, यो चाहिँ यसो गरेर, यो चाहिँ यसो गरेर बसेको अरे यो ठाउँमा दलाई लामा उडेर उहाँ चाइनाले लगार्दाखेरि।
यो ठाउँ ए यस्तो भाँसिएको है ठ्याक्क।
अहिले दलाई लामालाई घन्टा पनि चढेर खास।
हो र त, हो र त। यहाँ पूजाआजा पनि त हुँदैन होला है?
यो हाम्रो बुद्धबाट पूजा गर्छ।
ए
हामी त हिन्दू मान्छ, उनीहरू बुद्धबाट पूजा गर्छ यहाँ। अब यहाँ अब बेलुका बिहान होइन, यहाँ लोसर लोसर पनि पूजा गर्छ।
बिहानै गर्छ है यहाँ।
लोसर लोसर पनि पूजा गर्छ।
कस्तो ठाउँ छ त्यो त फुटेको छ है।
त्यो सबै लामा अक्षरै हो त्यो पनि। यहाँतिर पनि छ यी लामा अक्षर। यो पहिला यो हो, त्यो तल्लोमा थियो नि, त्यो वरिपरि थियो। अनि अब त्यहाँ राख्नुलाई के तरिका मिलेन, यी बनाउनेहरूले यहाँनिर पो ल्याएर राखेको।
यो ढुङ्गा त ल्याएको होइन नि, कोही हो नि यो त।
यो त यहीँको यहीँ हो,
कस्तो दामी ठाउँ छ यो त। पारी त चिया चाहिन होइन रहेछ।
त्यो सबै चाइना हो। उयो चाहिँ नेपाल हो, नत्र पल्लो सबै चाइना हो।
त्यो पहिरो भत्केको पहिरो चाहिने हो त्यो है।
त्यो चाइनै हो, चाइनै हो।
त्यो खोला छ एउटा मुनि, त्यो खोलादेखि
त्यो खोलादेखि यता नेपाल, त्यहाँभन्दा उता चाइना।
ए यो चाहिँ के हो त डाँडा चाहिँ यो?
यो स्यार्पाहरू मऱ्यो भने पोल्ने ठाउँ।
ए त्यो उनीहरूको यहाँ उयो यहाँ पनि यस्तो रहेछ नि त है।
यो पहिला चाहिँ यस्तो थिएन, थिनु चाहिँ यस्तो नै हो। गाह्रो चाहिँ है, तल चाहिँ घाँस उम्रिने थियो।
ए
अहिले चाहिँ परारको वर्ष चाहिँ अब विकास आएर अनि यो
मतलब पहिला जो खाल्टो चाहिँ थियो तर घाँस के अरे ढुङ्गा चाहिँ थिएन भनौँ न।
ढुङ्गा चाहिँ थिएन, घाँस उम्रिने थियो।